वडा नम्बर 20 मा रहेको विष्णु पादुका मन्दिरतिर जाने क्रम हाम्रो जारी छ दिको। अहिले चाहिँ हामी बाटोमा थोरै बाटो अप्ठ्यारो भएको कारणले गर्दा बाटोमा अल्झिरहेको छौँ दिको।
ए ल, आज त्यहाँ गएर तपाईँ के गर्ने प्लान गर्दै हुनुहुन्छ?
त्यहाँ गएर दिको आज हामी मन्दिरको दर्शन गर्छौँ दिको, अनि दर्शन गरेर खाजासाजा खाएर फर्किन्छौँ दिको हामी।
ल हुन्छ, ओके, तपाईँको यात्रा शुभ रहोस् है। यो पुललाई सुरुमा तर्दाखेरि अलिक पर बिचमा गएर ढोक्नुपर्छ है। ल हुन्छ, ओके। आज चाहिँ फेरि बिहान बिहानैको समय छ, लगभग 8:30 भएको अवस्था हो। आज चाहिँ हाम्रो यात्रा अलिकति मन्दिरको दर्शनको लागि हामी प्रस्थान गरिरहेका छौँ। आजको मन्दिर चाहिँ यहाँ विष्णु पादुका विष्णु पादुका भन्ने गरिन्छ। विष्णु पादुकाको मुनि छेउमा हामी बसेको निकै समय भइसक्यो र यति नजिक भएर पनि विष्णु पादुका दर्शन हामी गर्न गएको थिएनौँ। यसर्थ आज हामी परिवार सपरिवार विष्णु पादुका दर्शनको लागि अहिले जाने क्रममा रहेका छौँ। र अहिले तर यो सर्दु खोलामा पानी सानो सानो आइरहेको छ। अचेल अलिकति पानी कम परेको कारणले यहाँ पानी अलिकति कम रहेको हामी देख्न सक्छौँ। टक्कै हामीले सर्दु खोला पार गर्नु बित्तिकै विष्णु पादुका, पुरानो विष्णु पादुका गाविस सुरु भइहाल्ने हो। अहिले भने धरान उपमहानगरपालिका वडा नम्बर 20 सुरु हुन्छ। रोड चाहिँ अब कच्चा रोड रहेको छ। अलिकति पर गएपछि सानो सानो रोड भए पनि धरान उपमहानगरमा गाभिए पश्चात यहाँनिर बनिएको पहिलो पिच रोड रहेको छ र त्यो पिच रोडमा हामी पुग्दैछौँ अब। र यो अगाडि एउटा भेन छ, यो भेनमा पनि हाम्रै टोली रहेको छ।
जित्यो गेम पनि हारे। प्रभाससँग
यो भेनमा हाम्रै टोली रहेको छ र अब हामी पिच रोड स्टार्ट भयो र पिच रोड कहाँसम्म छ हामीले विष्णु पादुकाको लागि बिल्कुलै अब पिच रोडबाट पहाडी बाटो हाम्रो सुरु भइसकेको छ।
जित्छ गेम त खतरा। प्रभास र कोहलीले
यो हरियो एग्रोनेट हामी देख्दैछौँ।
के
यो एग्रोनेटभित्र चाहिँ
दुईजना चाहिँ
सुपारी नरिवलको बिरुवाहरू रोपिएको छ। यो मेयर हर्क साङपाङको अभियान अन्तर्गत नै जोडिएको एउटा कार्य हो।
टिममा त टिममा एकजना ब्लु हाउसको छ,
हर्क साङपाङले भन्ने गर्दछन्, हामीले वन जङ्गलतिर पनि फलफ्रुटहरू रोप्नुपर्छ, त्यो फलफ्रुटहरू चाहिँ वन्य जन्तुहरूले खान्छ र मौका मिलेमा मान्छेले पनि खाने हो भन्ने उसको उद्देश्य हो।
लम्बी अनि लम्बो नाङ्नी नाङ्नी हाई जम्पमा
यसै उद्देश्य अनुरूप यो रोडको दाहिने बायाँतिर पातलो पातलो तरिकाले नरिवल र सुपारीको बिरुवा रोपेर एग्रोनेटले बारेर राखिएको अवस्था हो। निकै तलदेखि नै नरिवलको र सुपारीको बोटहरू रोपेर यसरी एग्रोनेटले बारिएको हामी देखिरहेका छौँ। अझै हामी निकै बेर निकै लामो यात्रा गरिसक्यौँ र लगातार
लाइक अब घाममा
यो एग्रोनेटभित्र
अनि कालो
सुपारी र नरिवलको बिरुवाहरू रोपेको हामी देख्दैछौँ।
अनि त्यो भएर मान्छेहरूले भेट्नु भएको होला क्या स्पोर्ट्स होइन।
म त नि घाममा निक्लेर पनि क्रिकेट
ल हजुर, यस्तै छ। विष्णु पादुकातिर पनि जाने रोड निकै माथिसम्म नै पिच भएको रहेछ।
पन्ना दादा पनि दिए।
हामी लगातार हिँडिरहेका छौँ र रोड अहिलेसम्म पिच रोडमै हामी हिँडिरहेका छौँ। रोड जे होस् राम्रै बनाएको रहेछ।
कसरी माथि
विष्णु पादुकाबाट फेरि आउँदै रहेको त्यतातिर गाडी, अर्को पनि गाडी आउँदैछ। पहाडबाट यो पाराले हुडमा बसेर आउने चलन छ र यसरी हुडमा बस्दाखेरि खतरा चाहिँ अलिक खतरै पनि हुन्छ। कुनै कुनै बेलामा गाडी डिसब्यालेन्स भएर टर्निङ पोइन्टतिर पल्टिने सम्भावना हुन्छ।
कति कति
तर पनि यसरी नै हिँड्ने उहाँहरूलाई बानी लागेको छ। उहाँहरूलाई सिटमा बस्नु आनन्द आउँदैन, उहाँहरूलाई हुडमा बस्नु नै आनन्द आउने गर्दछ।
दामी लाग्यो।
एग्रोनेटहरू अझै पनि लागेको छ। यो एग्रोनेटभित्र मैले अघि तपाईँहरूलाई बताइसकेको छु, यहाँहरूलाई मैले बताइसकेको छु।
ओइ
त्यहाँनिर चाहिँ नरिवल तथा सुपारीको बिरुवाहरू रोपिएको छ। अबको 4-5 वर्ष पछाडि यो रोडको दाहिने बायाँतिर नरिवल तथा सुपारीको बिरुवाहरू हामीले फलेको देख्न सक्छौँ। कोका खोलाको शिरहरू, शिरको छेउछाउतिरको कोका खोला यसरी सरर ओह्रालो गइरहेको छ। अहिले हामी कोका खोला तरी कोका खोलाको किनारै किनार हामी उकालो लागिरहेका छौँ।
मैले हिँडेर 6 बजी हिँडेको त बेलुका 6 बजी पुगेको म
फेरि यतातिर हाम्रो स्थानीय भाइहरू नानीहरू कता घाँस दाउरातिरको लागि सायद हिँडेको होला।
घरमा। त्यो पनि म त अलिक छिटो हिँड्ने, म 6 बजी पुगेँ।
ल रोड चाहिँ एकदमै
अरू त हिँड्नु नचलेको।
नाजुक छ। यहाँ हाम्रो भेन, हामी आउँदाखेरि भेन चाहिँ तल अलिकति यो स्पिड ब्रेकरमा अलिकति छुन्छ भनेर त्यहाँ रोकिराखेको छ। तल एक्सेललाई छुन्छ भनेर त्यहाँ रोकिराखेको छ। हामी चाहिँ अलिकति हिँड्दै आयौँ।
अब के हुन्छ, अब यो दुईटै भेनमा हामी चढेर आएको छौँ। हाम्रो टोलीहरू, हाम्रो समूहहरू, उहाँहरू आउनु लागिराख्नु भएको छ। अहिले हामी कोका खोलाको किनारामै छौँ र आदरणीय दर्शकवृन्दहरू यतातिर हेर्न सक्नुहुन्छ, यतातिर सिस्नु सिस्नु नै सिस्नु रहेको छ, तर सिस्नु अलिकति सिस्नुलाई लहराले घेरेको छ भनेदेखि अलिकति माथितिर गएर फेरि हेर्न सक्नुहुन्छ अम्रिसो घारी रहेछ, अम्रिसोको खेती यतातिर रहेछ। यसलाई हाम्रो गाउँबाट त कुच्चो पनि भन्ने गरिन्छ। यो चाहिँ कुच्चोको पुरा खेती यतातिर रहेछ। जस बाँकी यस्तै छ हजुर। र यतातिर हामीसँग घुमफिर गर्नको लागि गइरहेको हाम्रो टोलीहरू यतातिर केटाकेटीहरू रमित हेर्दैछ हो, यस्तै छ। हो सागर, अनि आज तपाईँ कता जानु आँट्नु लाग्नु हो?
आज हामी दिक्क धरानमा रहेको धरान वडा नम्बर 20 मा रहेको विष्णु पादुका मन्दिरतिर जाने क्रम हाम्रो जारी छ दिक्क। अहिले चाहिँ हामी बाटोमा थोरै बाटो अप्ठ्यारो भएको कारणले गर्दा बाटोमा अल्झिरहेको छौँ दिक्क।
ए ल, आज त्यहाँ गएर तपाईँ के गर्ने प्लान गर्दै हुनुहुन्छ?
त्यहाँ गएर दिक्क आज हामी मन्दिरको दर्शन गर्छौँ दिक्क, अनि दर्शन गरेर खाजासाजा खाएर फर्किन्छौँ दिक्क हामी।
ल हुन्छ, ओके, तपाईँको यात्रा शुभ रहोस् है, हाम्रो यात्रा शुभ रहोस्।
हुन्छ, धन्यवाद दिक्क। हजुर।
यतातिर हाम्रो बुढाबुढीहरू पनि यतातिर छ। ल ठिक छ। ल यस्तै छ हजुर। रोडको अलिकति अवस्था अलिकति त्यति राम्रो छैन र तलबाट भेनको चाहिँ मुनिको त्यो इन्जिन। विष्णु पादुका मन्दिरको नजिक नजिक हामी पुगिसकेका छौँ र यहाँनिर एउटा सिँढी रहेको छ। यो सिँढीबाट टक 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 हामी चढ्नेछौँ। यसरी चढेर चाहिँ फेरि अब यतातिर जाँदाखेरि चाहिँ तपाईँको एउटा पुल पनि रहेछ, तपाईँको झोलङ्गे पुल भन्छ, झोलङ्गे पुल पनि रहेछ। झोलङ्गे पुलतिर पनि हामी प्रस्थान गरिरहेका छौँ। जय हो, जय हो झोलङ्गे पुल, विष्णु पादुका झोलङ्गे पुल रहेछ। झोलङ्गे पुल त निकै लामै रहेछ, झन्डै 100 मिटर जति लामो होला। मैले यसको डिस्टेन्स त मैले गरेको छुइनँ। ल ल, यो पुललाई सुरुमा तर्दाखेरि अलिक पर बिचमा गएर ढोक्नुपर्छ है। ल हुन्छ, ओके। विष्णु पादुका मन्दिर क्षेत्रतिरको बाहिरको अवस्थाहरू यस प्रकारको रहेको रहेछ। यहाँ पर माथि, यहाँ माथि चाहिँ गुम्बा छ जस्तो हामीले अनुमान गर्दैछौँ, किनभने यो ध्वजाहरू लगाएको हिसाब किताबबाट, यो कपडाहरू झुन्डाएको हिसाब किताबबाट यसको खास नाम त के हो मलाई थाहा भएन, तर यो जे होस् गुम्बा हो। बौद्ध धर्मावलम्बीहरूले प्रायः गरेर गुम्बाको दर्शन गर्ने गर्दछन्। यो गुम्बा हो रहेको छ भनेदेखि त सर फेरि यतातिर आएर फेरि विष्णु पादुका मन्दिर चाहिँ यहाँनिर रहेको छ। र अहिले हामी विष्णु पादुका मन्दिरको बिल्कुलै नजिक प्राङ्गणमा रहेका छौँ र यहाँनिर केही पूजामा चढाउने सामानहरू यहाँ किन्ने काम भइरहेको छ र यहाँनिर पूजाको सामग्रीहरू किनिसके पश्चात फेरि हामी विष्णु पादुका मन्दिरभित्र प्रवेश गरेर विष्णु पादुका भगवानको दर्शन गर्नेछौँ। भगवानको दर्शन गर्न जानको लागि प्रसादहरू, टपरीहरू यतातिर यसरी पाउँदा रहेछन्।
कोला चाहिँ कोलाको चाहिँ दिइराख्नु।
अनि यतातिर पनि
कोलाको चाहिँ दिनु।
भयो यता कोलाको ल।
प्रसादहरू रहेको रहेछ।
यो अहिले
यो चाहिँ राखिदिनुहोस् ल।
यतातिर हाम्रो टोलीहरूले यतातिर प्रसाद किन्ने कार्यक्रमहरू गरिरहनु भएको छ।
उता राखिराख्नु। राखिदिनु।
यो चाहिँ एउटा प्लास्टिकमा दिनुहोस् त।
यसमा विष्णु पादुका मन्दिरभित्र हामी अब प्रवेश भइरहेका छौँ। जय हो, जय हो। हाम्रो टोलीहरू यहाँ तल अझै पनि फुल अक्षता प्रसाद किन्ने कार्यक्रम गरि नै रहेका छन्। कति बेला आउने हुन् कोनि। मन्दिरको प्राङ्गणहरू यस्तै प्रकारको रहेको छ। जे होस् राम्रो छ मन्दिर, वरिपरि ठुल्ठुलो घन्टीहरू लागेको छ। र यतातिर मन्दिरको दाहिनेतिर दर्शनार्थीहरूलाई बस्नको लागि चौतारा चौतारा पार्टीहरू बनाइएको रहेछ र यो प्लैँचा चौतारातिर बसेर जुत्ताहरू खोलेर दर्शन गर्न जान सक्ने सुविधा भएको रहेछ। यो प्लाइचाहरू, यो चौताराहरू प्रायः गरेर इन्डिभिजुअलको कसैको स्मृतिमा या त कसैले डोनेसन गरेर बनाइएको चौतारा, ठाडी चौताराहरू रहेको हामीले नेमप्लेट मार्फत हामीले पढेका छौँ। ल बल्ल हाम्रो टोलीहरू पूजाको सामग्रीहरू किनेर आइपुग्नु हुँदै गरेको अवस्था हो।
यहाँदेखि टपरी यहाँ हामी
ओहो, विष्णु पादुका मन्दिरको अलबा। यहाँनिर एउटा विष्णु पादुका मन्दिरको छेउबाटै लगिएको कुलो रहेछ। यो कुलो चाहिँ सर यता आएर यतातिर चाहिँ फेरि पर एकजनामा बोजू गइराख्नु भएको छ। यो बाटो त्यसको मुनि मुनिबाट त्यो पानी जाँदो रहेछ र यो तल छ। तलको यो एरिया चाहिँ रहेछ तपाईँको श्राद्ध गर्ने क्षेत्रहरू रहेको रहेछ। यहाँनिर कसैले लाखबत्ती बाल्ने श्राद्ध गर्नुको लागि चाहिँ यहाँ विष्णु पादुकाको मन्दिरमा आएर दर्शन गरेर यहाँ तल गएर श्राद्ध गर्ने प्रचलन रहिआएको रहेछ। र अहिले केही टोलीहरू भित्रभित्र श्राद्ध गर्दै गरेको पनि यहाँबाट देखिँदैछ। तर म तलै चाहिँ झरिनँ, तर माथि माथि नै मैले यहाँ तपाईँलाई केही झलक देखाएको छु। र श्राद्ध गर्ने यहाँनिर श्राद्ध गर्ने यहाँनिर प्रचलन रहिआएको रहेछ। कपाल काट्ने, बस्ने, पर पर ऊ पल्लो छेउमा तपाईँको सेतो कपडातिर पनि हुनुहुन्छ। यसको खास कारण चाहिँ मलाई त्यति थाहा छैन। जे होस् यो श्राद्ध गर्ने ठाउँ रहेछ र परको खोला भनेको यहाँहरूलाई मैले अघि बताइसकेँ, यो कोका खोला हो। हाम्रो टोलीहरू दर्शन गर्दै गरेको अवस्था, पूजा गर्दै गरेको अवस्था।
यो लगाउ नानी, फुलहरू चढाऊ।
जय हो। अब चाहिँ हाम्रो मन्दिर दर्शन गरेर बाहिर घुम्ने कार्यक्रम भइरहेको छ। एक ताल मात्रै घुमे त दुई तिन ताल घुम्नुपर्छ होइन?
अर्को भान्जा चाहिँ हुनुहुन्न हो, उता विराटनगर भान्जा।
पोखरा गइसक्नु।
एक ताल मात्रै घुमेको, तिन ताल घुम्नुपर्छ होइन?
गरीबादेखि एक फोनको भए हुन्छ, या त तिन फोनको या त एक फोनको कि एक फोन अब यतातिर आउनु। मन्दिरको दर्शन गरिसकेर फेरि हामी बौद्ध अर्थात् गुम्बाभित्र फेरि हाम्रो दर्शन गर्ने कार्यक्रम भइसकेर फोटो खिच्ने खिचाउने कार्यक्रमहरू भइरहेको छ। भाउजू चाहिँ ध्यान गर्न थाल्नुभयो कि के उतातिर बसेर ट्याक्कै?
बस्न आनन्द लागेर बसेको त।
हजुर, यो पुरै ध्यान बसेर ध्यान गर्ने ठाउँ हो यो। अहिले हामी यहाँनिर गुम्बामा रहेको छौँ र गुम्बाको वरिपरितिरको परिदृश्यहरू यस प्रकारको रहेको छ। गुम्बाको बरन्डामा अहिले हामी छौँ। यो गुम्बाको बरन्डाबाट चाहिँ वरिपरि घुम्ने क्रममा रहेको छौँ। र जे यता तलतिर धानको खेतीहरू, धान निकै मजाले लगाइएको रहेछ। र यता परतिर पनि एउटा सानो घर रहेछ र यो बिचमा चाहिँ गुम्बाको वरिपरि हामी घुमिरहेका छौँ। गुम्बाको माथि माथिको परिदृश्य यस्तो प्रकारको छ। विष्णु पादुका मन्दिरदेखि ओरतिर रहेको यो गुम्बा हो। र यहाँनिर हाम्रो यहाँको पुजारी दाजु चाहिँ यहाँनिर झारपातहरू उखेल्ने क्रममा रहनु भएको छ। र यहाँनिर गुम्बा। अहिले चाहिँ हामी विष्णु पादुकातिर घुमेर फर्कने क्रममा रहेको छौँ र बाहिर चाहिँ निकै जोडतोड पानी परिरहेको छ।
यहाँनिर विष्णु पादुकाको हामीले दर्शन गरिसकेर खाजा खाएर फर्किने भनेर सोच्दै थियौँ, तर अलिकति के भएको पानी परिहाल्यो, त्यसले गर्दा खोला बढ्छ भनेर हामी फर्किने क्रममा रहेका छौँ। ल हजुर, यस्तै छ। अब कोका खोलाको हामी किनारे किनारे गइरहेको छौँ। अब अलिक तल गएर हामीले कोका तर्छौँ, त्यहाँदेखि हामी खोलाबाट सेफ रहन्छौँ। अब भने हामी खाजा ब्रेक गरेर फर्कनेछौँ।
माथि केही हुँदैन, गाडी यतिखेर केही हुँदैन।
यो त तातो पानी रहेछ नि, के तातो भयो?
होइन भाउजू, तातै हो। बुढाहरूको छेउमा बेमारहरूको छेउमा केही हुँदैन, ठाडा हुन्छ।
लु लिऊ है, मैले पनि लिएँ। लु।
तपाईँको
तातो होइन, घरदेखि लिएकै हो।
तातो तातो उमालेको जानु।
गाडीमा उ भएर के तत्तिएको भाइहरूले यो लिनुहुन्छ है।
हजुर, ए हुन्छ।
यो चाहिँ को कसले लिनुहुने वासिङ चाहिँ? वासिङ चाहिँ।
वासिम चाहिँ म लिन्छु एउटा।
म त भयो।
दर्शकवृन्दहरू, हामी गोर्खा पार्कमा आएर खाजा ब्रेक गरिसकेर गोर्खा पार्कमा हल्का फुल्का घुमफिर गरेर अब हामी फर्कने क्रममा रहेका छौँ। आजको मौसम अलिकति धुन्धुला र पानी पर्दै गरेको भएको कारणले गर्दाखेरि गोर्खा पार्कको मैले भिडियो भ्लग बनाइनँ। यसर्थ यस भ्लगमा यति नै। अन्य भ्लगमा यहाँसँग रमाइलो भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।